हामीहरू यहाँ दशांशहरू दिइराखेका छौँ, अगौटे फल दिइराखेका छौँ, मुष्टिदानहरू दिइराखेका छौँ। तर यो हामी किन दिँदैछौँ, किन दिनुपर्छ भन्ने बारेमा चाहिँ परमेश्वरको वचनबाट एउटा स्पष्ट आदेशलाई हामीले थाहा पाउन जरुरी हुन्छ अनि त्यसलाई बुझ्न जरुरी हुन्छ। हामी धेरै मानिसहरू दिइराखेका छौँ, तर कतिले नबुझेर दिँदैछौँ, कसैले बुझेर पनि दिँदै छैनौँ फेरि, होइन? अनि यो कुरा चाहिँ हामीले राम्ररी बुझ्न सकेनौँ भने हाम्रो विश्वास चाहिँ परमेश्वरको राज्यसँग र परमेश्वरको आज्ञासँग, परमेश्वरको वचनसँग जोडिएको हुँदैन। हाम्रो विश्वास एकापट्टि हुन्छ, वचन अर्कापट्टि हुन्छ, अनि हाम्रो सांसारिक जीवन एकापट्टि हुन्छ, आत्मिक जीवन अर्कापट्टि हुन्छ। यसलाई नै हामीले नेपाली भाषामा छिन्न भिन्न भएको स्थिति परिस्थिति भन्न सक्छौँ। त्यस कारणले गर्दा सबैभन्दा पहिला तपाईँहरूले बाइबल खोल्नुहुन्छ भने चाहिँ म हितोपदेशको किताब, यो पहिला पनि मैले यो पद पढेको मलाई थाहा छ, मैले आज यही पद फेरि दोहोऱ्याएको छु। यो 3 अध्यायको 9 र 10 पदलाई हामी आफ्नो राम्रो बुझ्नुहोस् है, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। हितोपदेश 3 अध्यायको 9 पदमा लेखेको छ। अनि 10 पदमा छ, तब तेरा ढिकुटीहरू पोख्युन्जेली भरिनेछन्। आज तपाईँमा धेरै अभावमा, धेरै खाँचोमा, पीडामा, विभिन्न प्रकारको होइन भनौँ न समस्यामा परेका छौँ। संसार परिराखेको छ, तर संसारको पाटो एउटा हो, विश्वासको पाटो अर्को हो। अनि हामी पनि त्यही अवस्थामा छौँ। अनि किन चाहिँ त्यस्तो भइराखेको छ भन्दाखेरि यहाँनिर बाइबलले भनेको कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यहाँनिर भनेको कुरा चाहिँ पहिलो कुरा चाहिँ आफ्नो तेरा धन सम्पत्तिले, तसँग भएको कुराले, तैँले लगाएको खेतीबालीले, तेरा सबै उब्जनीका अगौटे फलले परमप्रभुको आदर गर भनेको छ। आज हामी यो गर्दैछौँ कि छैनौँ भन्ने कुरा चाहिँ हामीले बुझ्ने कुरा हो, होइन? तर आदर गर्यो भने चाहिँ तब तेरा ढिकुटीहरू, हामीले राख्ने भण्डार होइन, पोख्युन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्दले चुलिनेछन्। तपाईँले कमाएको, तपाईँसँग भएको धन सम्पत्तिको, तपाईँले उब्जनीको अगौटे फलले उहाँको आदर गर्नुभयो भने तपाईँको भण्डार भरिन्छ, तपाईँले आशिष पाउनुहुन्छ, चर्च समृद्धिमा जान्छ, अनि चर्चको कारणले धेरै मान्छेहरूले लाभान्वित हुन्छन्। अनि यो कुरा चाहिँ येशू प्रभुलाई तपाईँले दिएको जस्तै हुन्छ र स्वर्गमा तपाईँले त्यो धन प्राप्त गर्नु पाउनुहुन्छ भन्छ वचनले। त्यस कारणले हामी पालना गर्दछौँ। अब तपाईँले भन्नुभएको छ, जहाँ इमान्दार व्यक्तिहरू हुन्छन्, जहाँ आज्ञा पालन गर्ने मान्छेहरू हुन्छन्, मैले आशिष त्यही दिन्छु, तिनीहरूलाई दिन्छु भनेर उहाँले भन्नुभएको छ। आमेन। त्यस कारणले तपाईँले के कति कुराहरू दिनुहुन्छ भन्ने कुराले बाइबलमा महत्त्व राख्दैन। तपाईँसँग भएको कुराले तपाईँले कसरी परमेश्वरलाई आदर गर्नुहुन्छ भन्ने कुराले महत्त्व राख्दछ। अनि उहाँको यो आदेश हो, यो चाहिँ आदेश हो। त्यस कारणले गर्दा यो वचनले, जुन वचन अहिले हामीले पढ्यौँ, यो वचनले हामीलाई एउटा गहिरो सत्य स्मरण गराउँछ। गहिरो सत्यलाई त्यो तपाईँलाई हल्का लागे तापनि परमेश्वरको आशिष भनेको चाहिँ पैसा रुपियाँ मात्रै होइन भन्ने कुरा पनि यहाँनिर स्पष्ट भयो है। हेर्नुहोला, हाम्रो जीवनका सबै क्षेत्रहरूमा यसले चाहिँ प्रकट गरेको छ। जस्तो खेतीपातीमा गरेको छ, उब्जनीमा गरेको छ, धन सम्पत्तिमा गरेको छ, अगौटे फलमा गरेको छ, सबै क्षेत्रमा। जब हामी आफ्नो पहिलो र उत्तम भाग चाहिँ परमेश्वरको वेदीमा ल्याएर परमेश्वरलाई अर्पण गर्छौँ, त्यो चाहिँ जब तपाईँलाई मैले अर्पण गर्छौँ, त्यो हाम्रो श्रद्धा, हाम्रो प्रेम र कृतज्ञताको प्रमाण हो। त्यो हामीले परमेश्वरलाई गरेको आदर गरेको कुराको प्रमाण हो त्यो। अनि तपाईँलाई त्यही अनुसारको व्यवहार परमेश्वरले गर्नुहुन्छ भन्ने चाहिँ यो वचनले भन्छ। दशांश र अगौटे फल दिनु भनेको चाहिँ आर्थिक आत्मिक कर्तव्य मात्रै होइन, यो चाहिँ विश्वासको घोषणा। तपाईँ कति विश्वास गर्नुहुन्छ भन्ने कुरा घोषणा, तपाईँले परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा पनि त्यही दियाइबाट चाल पाउने त हो। प्रेमले कहिले पनि माग्दैन है, याद गर्नुहोस्। कहिले तपाईँले मलाई प्रेम गर्नुहुन्न तपाईँ भनेर कसै प्रेमीले प्रेमिकालाई भन्ला, प्रेमिकाले प्रेमीलाई भन्ला, मलाई प्रेम गर्नुहुन्न। प्रेम गर्नु भनेर केही दिने होइन नि त। प्रेमले त्याग गर्छ क्या।
प्रेमले चाहिँ त्याग, यसुले हामीलाई प्रेम गर्नुभयो, जीवनै दिएर जानुभयो नि त, हो कि होइन? प्रेम भनेको त्यो हो। तपाईँले यसुलाई प्रेम गर्नुहुन्छ भने, येशू प्रभुलाई तपाईँ प्रेम गर्न चाहनुहुन्छ भने, गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले ती आज्ञाहरू पालन गर्छ, पालना गर्छौँ। त्यस कारणले गर्दा दशांश अगौटे फल दिनु, मुष्टिदान ल्याउनु भनेको चाहिँ तपाईँ र मैले हाम्रो विश्वासको घोषणा गर्नु हो। विश्वासको घोषणा, हे प्रभु म मान्दछु तपाईँका आदेशहरू, म तपाईँका आज्ञाहरू पालन गर्छु कि मेरो सबै कुरा तपाईँको हो र म तपाईँलाई मेरो पहिलो प्राथमिकता मेरो जीवनबाट दिन्छु है भनेर तपाईँले घोषणा गर्नु।